फागुन 21 गतेको आम निर्वाचनको परिणामसँगै हामीले परिवर्तित जनादेश र अर्थतन्त्रको दिशानिर्देश शीर्षकमा कार्यक्रम आयोजना गरेका हौँ। झन्डै 2/3 बहुमतको जनादेश प्राप्त स्थिर सरकारले अवलम्बन गर्नुपर्ने आर्थिक नीतिका सम्बन्धमा निजी क्षेत्रको साझा र समावेशी धारणा तथा धारणा तय गर्न यो कार्यक्रम आयोजना गरिएको छ। जेनजी आन्दोलन पछाडिको लामो अन्यल चिर्दै बन्न लागेको स्थिर सरकारले अर्थतन्त्रलाई नयाँ दिशा प्रदान गर्छ भन्नेमा निजी क्षेत्रको मात्र नभई आम नेपालीको आशा साथै चाहना पनि छ। त्यो आशालाई साकार बनाउन हामी निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार मात्र होइनौँ, आतुर छौँ। नयाँ सरकारलाई प्राप्त जनादेशको नेपालले भरपुर उपयोग गर्नुपर्छ। समृद्धिका लागि अब अस्थिरता बाधक बन्नु हुँदैन। राजनीति अस्थिरताको अन्तसँगै निजी क्षेत्रले चाहेको नीतिगत अस्थिरता पनि अब अन्त हुनैपर्छ। नयाँ सरकार गठनसँगै नीतिगत अस्पष्टता, स्थायित्व र लगानी मैत्री वातावरणको अपेक्षा हामी निजी क्षेत्रले गरेका छौँ। हामी स्वदेशमा विकसित राजनीतिक घटनाक्रमबाट उत्साहित भइरहँदा केही अन्तर्राष्ट्रिय घटनाका कारण संवेदनशील अपेक्षा हामी निजी क्षेत्रले गरेका छौँ। हामी स्वदेशमा विकसित राजनीतिक घटनाक्रमबाट उत्साहित भइरहँदा केही अन्तर्राष्ट्रिय घटनाका कारण संवेदनशील र रक्षात्मक मोडमा उभिएका छौँ। यसरी एकातिर देशले राजनीतिक निकास पाएको सुखद अनुभूति छ भने अर्कोतर्फ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका कारण उत्पन्न चुनौतीहरू हाम्रो अगाडि गम्भीर रूपमा देखा परेका छन्। विशेष त मध्यपूर्वमा देखिएको द्वन्द्वको प्रभाव हाम्रो अर्थतन्त्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पर्न थालेको छ। यसको असर उद्योग धन्दा, व्यापार र सेवा क्षेत्रमा मात्र सीमित नभई आम नागरिकको दैनिक जीवनसम्म पुगिसकेको छ। इन्धन आपूर्ति, ढुवानी र कच्चा पदार्थको अभाव साथै मूल्य वृद्धिले उत्पादन लागतमा वृद्धि हुने स्पष्ट सङ्केत देखिसकेको छ। यदि यो अवस्था लामो समयसम्म रहिरह्यो भने हाम्रो औद्योगिक उत्पादन लागत 100% सम्म बढ्न सक्ने सम्भावना छ। विशेष गरी निर्माण क्षेत्र, निर्यातमुखी उद्योग, पेट्रोलियम, पेट्रोकेमिकलमा आधारित उद्योग, गार्मेन्ट, कार्पेट, फर्निचर, कृषि तथा पर्यटन क्षेत्र बढी प्रभावित हुने देखिन्छ। यसैले समग्र आर्थिक गतिविधिमा सुस्तता ल्याउने मात्र होइन, रोजगारीमा असर पार्ने र मूल्य वृद्धि हुने निश्चित छ। विश्व अर्थतन्त्र र शान्ति र स्थिरतामा भयावह असर पर्ने भएकोले द्वन्द्वको छिट्टै सुरक्षित निकासको कामना समेत गर्दछु। हामीले विगतका केही घटनाहरूबाट पनि महत्त्वपूर्ण पाठ सिकेका छौँ कि जटिल र संवेदनशील परिस्थितिमा निजी क्षेत्रको मनोबल घट्दा लगानी वातावरण कमजोर हुन्छ, जसले दीर्घकालीन असर पार्छ। त्यसैले त्यस समयमा निजी क्षेत्रबीच एकता, सहकार्य, समन्वय आवश्यक हुन्छ। विगतमा जस्तै हामी सबै निजी क्षेत्र एकजुट भएर समाधान खोज्ने समय आएको छ। आजको यो कार्यक्रम यस अर्थमा पनि विशेष छ कि हामी नयाँ सरकार गठनसँगै नयाँ सम्भावनाको खोजी र अहिलेको विषम विश्वमा उत्पन्न परिस्थितिलाई कसरी सामना गर्ने भनेर उपायहरूको बारेमा छलफल गरिरहनेछौँ। मलाई लाग्छ आजको यो कार्यक्रम केवल औपचारिक छलफल मात्र होइन, देशको आर्थिक भविष्य निर्माण गर्ने एक इमान्दार र साझा प्रयास हो। हामी निजी क्षेत्र आफै नीति निर्माता होइनौँ, तर हामीसँग अनुभव, व्यवहारिक ज्ञान र वास्तविक समस्याको गहिरो बुझाइ छ। त्यसैले हामीले सरकारलाई सकारात्मक सुझाव दिँदै नीति निर्माणमा मन्तव्य र सहजीकरण गर्न सक्ने जिम्मेवारी पनि बोकेका छौँ। नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। रोजगारी सिर्जना, उत्पादन वृद्धि, सेवा विस्तार, राजस्व सङ्कलन, निजी क्षेत्रको योगदान प्रमुख छ। तर अझ प्रभावकारी रूपमा काम गर्नका लागि उपयुक्त नीतिगत वातावरण आवश्यक छ। अहिलेको अवस्थामा नीतिगत अस्थिरता, प्रशासनिक झन्झट, लगानी सुरक्षाको अभाव, कर प्रणालीको जटिलता, ऊर्जा तथा पूर्वाधारको कमजोरी जस्ता समस्याहरूले निजी क्षेत्रलाई चुनौती दिइरहेका छन्। त्यसैले अबको आवश्यकता स्पष्ट छ। सरकार र निजी क्षेत्रबीच विश्वास, सहकार्य र समन्वय, दीर्घकालीन नीतिगत स्थायित्व, सरल र पारदर्शी कर प्रणाली, उद्योग स्थापना र सञ्चालन प्रक्रियाको सरलीकरण, लगानीको सुरक्षा ग्यारेन्टी, ऊर्जा तथा पूर्वाधार विकास, निर्यात प्रवर्धन, स्टार्टअप र नवप्रवर्तनको प्रोत्साहन जस्ता विषयहरूलाई प्राथमिकता पाउनुपर्छ। आजको विश्व अर्थतन्त्रमा समावेशी विकास, नवप्रवर्धन, सार्वजनिक निजी साझेदारी जस्ता अवधारणाहरू अत्यन्त महत्त्वपूर्ण साबित हुँदै गएका छन्। नेपालले पनि कृषि आधुनिकीकरण, युवा उद्यमशीलता, महिला सहभागिता, डिजिटल अर्थतन्त्र, जैविक विविधताको उपयोग जस्ता क्षेत्रमा केन्द्रित भएर विकासको नयाँ मोडल निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो देशमा ठुलो मात्रामा आउने रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकियो भने आर्थिक विकासले नयाँ गति लिन सक्छ। त्यसका लागि उपयुक्त नीति, संरचना र वातावरण निर्माण गर्न आवश्यक छ। त्यसैगरी ग्रामीण क्षेत्रमा कृषि र साना उद्योगहरूको विकास, पर्यटन पूर्वाधार विस्तार र निर्यातमुखी उद्योगहरूको प्रवर्धन पनि उत्तिकै महत्त्वपूर्ण छ। आजको कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरू, अनुभवी उद्योगी व्यवसायीहरू, सञ्चारकर्मीहरूको उपस्थितिमा अत्यन्त महत्त्वपूर्ण यहाँहरूबाट आउने विचार, अनुभव र सुझावहरूलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्दै त्यसलाई व्यवस्थित रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत सबै नीति निर्माता तहसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु। म सबै सहभागी उद्यमी व्यवसायीहरूलाई आग्रह गर्न चाहन्छु, आजको छलफलमा सक्रिय सहभागिता जनाउनुहोस्, आफ्ना विचारहरू खुल्ला रूपमा राख्नुहोस् र देशको आर्थिक भविष्यका लागि व्यावहारिक तथा प्रभावकारी समाधान खोज्न योगदान दिनुहोस्। हामी सबैको साझा प्रयासबाट मात्र अहिलेको चुनौतीलाई अवसरमा परिणत गर्न सकिन्छ। 2082 भदौ 23 र 24 गतेको जेएनजी विद्रोह तथा त्यस क्रममा भएको मानवीय क्षतिसँगै विभिन्न निजी व्यावसायिक प्रतिष्ठानहरूमा भएको क्षति र व्यावसायिक मनोबलका विषयमा पनि हामीले यसरी नै असोज 6 गते पहिलोपटक छलफल र अन्तर्क्रिया गरेका थियौँ। त्यति बेलाको संवेदनशील र चुनौतीपूर्ण परिस्थितिमा निजी क्षेत्रको मनोबल पुनः उच्च बनाउन, लगानीकर्ताहरूलाई आश्वस्त पार्न र व्यावसायिक वातावरणप्रति विश्वास पुनः स्थापित गर्न आवश्यक ठानेर मेरो पहलमा समग्र निजी क्षेत्रका प्रतिनिधिहरू तथा अग्रणी उद्योगी व्यवसायीहरूको बीच विस्तृत छलफल गरिएको थियो। सरकार, आम नागरिक र निजी क्षेत्र समेत अन्यलपूर्ण अवस्थामा रहेको त्यो बेला हामीले मुलुकको व्यावसायिक क्षेत्रलाई फेरि पुरानै लयमा फर्काउनुको विकल्प छैन भनेर नै कार्यक्रम गरेका थियौँ। त्यसबेला भएको प्रयासलाई हामीले सरकारदेखि सरोकारवाला निकायमा प्रस्तुत गरिसकेका छौँ। सबैको आत्मबल गिरेको समयमा साथ मिलेको अनुभूति गर्नुभएको थियो। आज फेरि धेरै उद्योगी व्यवसायी साथीहरूले वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिका कारण व्यवसायमा पर्न सक्ने जटिलता, त्यसको प्रभाव तथा त्यसको न्यूनीकरणका सम्भावित उपायबारे छलफल गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। साथै लामो समयपछि देशले स्थिर सरकार प्राप्त गर्दै गरेको सुखद र आशालाग्दो परिस्थितिमा निजी क्षेत्रका सरोकार र सम्भावनाबारे गम्भीर अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने सुझावहरू प्राप्त भएका कारण नेपाल उद्योग वाणिज्य महासङ्घ को कार्य समिति सदस्य तथा स्थल यातायात तथा पारमान समितिको सभापति र एक सङ्घर्षशील उद्योगी व्यवसायीको हैसियतले यस अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने निर्णय गरिएको जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा विश्वका विभिन्न देशहरूको अर्थतन्त्र, नेपाली अर्थतन्त्रको गहिरो अध्ययन गर्नुका साथै अर्थशास्त्री डाक्टर विश्वास गौतमज्यूलाई गेस्ट स्पिकरका रूपमा आमन्त्रण गरिएको छ। त्यस्तै नेपालका ख्यातिप्राप्त तथा विषयवस्तुलाई स्पष्ट र प्रभावकारी रूपमा प्रस्तुत गर्ने सञ्चारकर्मी श्री टीकाराम यात्रीलाई मोडरेटरका रूपमा सहभागी हुन अनुरोध गरिएको छ। यस अन्तर्क्रिया कार्यक्रममा एफएनसिसिआईसँग आबद्ध वस्तुगत सङ्घ लगायत निजी क्षेत्रका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीज्यूहरू आमन्त्रण गरिएको छ। उहाँहरूको विचार, अनुभव र सुझावहरू सुन्ने, त्यसलाई व्यवस्थित दस्तावेजको रूपमा तयार गरी एफएनसिसिआई मार्फतै नेपाल सरकारका सम्बन्धित निकायहरूमा पुर्याउने प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। रास्वपाको घोषणापत्रमा उल्लेख भएका केही विषयवस्तुहरू पनि म यहाँ उल्लेख गर्न चाहन्छु। डिजिटल सुशासनदेखि पारदर्शिता, निर्णय प्रक्रियालाई समय सीमाभित्र गर्ने, दलगत ट्रेड युनियन व्यवस्था खारेज जस्ता विषयले साँच्चै परिणाम ल्याउन सक्छ। आर्थिक नीतिमा उद्यम मैत्री वातावरण निर्माण, करको बोझ घटाउने, झन्झटिला ऐन कानुनहरू खारेज गर्ने, निजी क्षेत्रसँग सहकार्यसहित उत्पादन सिप विकास र औद्योगिकरण प्राथमिकता जस्ता विषयको कार्यान्वयन हुन सके यसले रूपान्तरण सम्भव छ। यस्तै नेप्सेमा निजी क्षेत्रको सहभागिता बढाउने, आधुनिक वित्तीय उपकरण सुरु गर्नेदेखि डिजिटल माध्यमबाट देशभर लगानी पहुँच विस्तार र आइटीलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने व्यवस्था अविलम्ब होस् भन्ने हामी चाहन्छौँ। विदेशी कम्पनीका लागि नेपालबाट काम गर्न अनुमति होस् वा 30,000 मेगावाट ऊर्जा उत्पादनको लक्ष्य अनि डिजिटल पर्यटन प्रणाली, खानी तथा खनिज नीति सुधार र ढुङ्गा गिट्टी बालुवा व्यवस्थापन, निर्यात जस्ता विषय अब घोषणापत्रमा मात्र सीमित रहनु हुँदैन। किफायती आवास कार्यक्रम, घर जग्गामा कर छुट जस्ता विषयले अर्थतन्त्र चलायमान बनाउनेछ। नेपाललाई ब्रिज नेसन बनाउने दोहोरो नागरिकताको नीति, ज्ञान ब्याङ्किङ स्थापना जस्ता विषय पनि उत्तिकै महत्त्वपूर्ण छन्। अन्तमा आजको यो कार्यक्रम सरकार र निजी क्षेत्रबीच सहकार्यको नयाँ अध्याय सुरु गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म बन्ने विश्वास लिएको छु। हामी सबै मिलेर अघि बढौँ भने मात्र देशको आर्थिक विकासलाई तीव्र बनाउन सकिन्छ र समृद्धि नेपालको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मेरो गहिरो विश्वास रहेको छ। यहाँहरूको बहुमूल्य समय र उपस्थितिका लागि पुनः म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रम सफलताको कामनासहित म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।